गाई फेरि पनि very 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 good morning है। अर्को केटाहरूले आँट गरेपछि गऱ्यो केटा फाइनली सबैजना केटाहरू आउनु चाहिँ आइपुग्यो है। एफजेड
होइन, कत्रो पानी परेको थियो अनि हामी
है साथीहरू, यो खोला है यस्तो डेन्जर खोला छ यार।
केटा हो, तीन धारे सुरु भयो, सुरु सुरु तीन धारे सुरु भयो। यहीँ हो क्या, यहीँ। ए उता brake, foot brake, foot brake, foot brake. गयो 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 गयो। ए बाबा, गोप्रो पानी छिरिसक्यो बाइक।
हुन्न क्या यार, म सक्दिनँ कसम भने यार। म यहाँ ओए।
माछा पछाडि हो। त्यो इधर देखो, भाई का हालत खराब है। पीछे पीछे मुड़ कर देखो हो।
गाई फेरि पनि very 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 good morning है। अर्को शनिबार टक्कै एउटा मिठो राइड गर्ने भन्ने सोच्छौँ। एकदमै आकाश मडारिएको छ, पानी कुन बेला पर्छ थाहा छैन, तर केटाहरूले आँट गरेपछि गऱ्यो के निस्किने हो है। टक्क लाएर बाइक पनि रेडी छ बाहिर, म नि रेडी छु। जुत्ता छिराउने, हेलमेट छिराउने, स्वाट्टै निस्किने है त केटा होला। यस गाइज, ल फाइनली निस्कियो है। निस्किनु त एकदमै ठुलो पानी परेको हाम्रो विकास भाइहरू, मेरो बाइक निस्क्यो, रोशन र निशान्तहरू आउँदैछ। अनि अर्को साथी यहीँ प्लानिङबाटै उठाउने भन्ने कुरो छ, तर कहाँबाट उठाउने थाहा छैन। यहाँ पानी पऱ्यो अनि यहाँ आएर हामी चाहिँ रेस्ट गरेर चिया खाइरहेछौँ। बिहान लगभग लगभग 6 बजे पनि छैन, 5:30 भयो होला। अब के गर्ने भन्ने कुरो डिसिजन गर्न सकेका छैनौँ। एकछिन यहाँ बस्छौँ, हेर्छौँ पानी। केटा फाइनली सबैजना केटाहरू आउनु चाहिँ आइपुग्यो है। एफजेड तिनवटा यो, एउटा यो बाइक छ, अनि दुईवटा स्कुटी थियो, हामीले क्यान्सल गरिदिएको। अनि एउटा 220 आयो भने आउँछ होला। अनि केटाहरू चिया सिया खायो, टक्क लाएर उ भयो। अनि अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। पानी परे पनि जे भए पनि निस्किन्छौँ। हिँड्ने भने चाहिँ घरबाट हिँड्छौँ, तर कहाँ पुगिन्छ के गरिन्छ थाहा छैन। अनि माउन्ट पनि म बाइकमा हाल्दिनँ होला, पानी परेको छ। कतै त्यस्तो उ भयो भने बाटोको र त्यहाँको अलिकति जोड्छु र हामी यहाँबाट चाहिँ निस्किन्छौँ। अब रेनकोटहरू लगाएर सबैजना रेडी भएको छ। कसैले रेनकोट लगाएको छ, कसैले प्लास्टिक, मैले पनि रेनकोट लगाएको छु लाउनु चाहिँ। अनि हेरौँ के हुन्छ। बाइकमा चाहिँ म बाटोको चाहिँ लिन्न, अब त्यहाँ पुगेर चाहिँ ठाउँ अनुसारको ठाउँमा के कस्तो हुन्छ त्यसको चाहिँ लिन्छु। के पर्छ त्यही गर्छ है त केटा होला। के भनेको साथी, के भनेको रे?
अलिकति धेरै ठुलो बोल्नु पऱ्यो क्या, सुन्दै सुनेन यार।
गइहाल्ने हो र एकछिन।
छिमेकी छोरीले सुन्छ कि सुन्दैन बोल्छ त।
हेलो हेलो हेलो,
मेरो त के भयो यार, पुरै धुवाँ छ त यार।
तल भित्र जाँदा
नमो बुद्ध। ल केटा हो, फाइनली हामी चाहिँ नमो बुद्ध जाने बाटोमा चाहिँ आइयो। अब यहाँ पनि त्यही हो, आज पानी परेर मोटो भ्लग गर्न एकदमै सकिरहेको छैन, साह्रै गाह्रो भइरहेको छ, एकदमै गाह्रो भएको छ मोटो भ्लग गर्न। त्यही भएर अबको कुरोहरू अगाडि राखेको छैनौँ। अब हामी यस्तै रोक्दै रेस्ट गर्दै जाने। बाटो कहाँसम्म छ र कहाँसम्म जान सकिन्छ त्यहाँसम्म जान्छौँ, त्यहाँबाट सकिएन भने चाहिँ फर्किने भन्ने कुरो छ। तर मेरो भनाइ चाहिँ हिँडिसकेपछि पानी परोस् असिना झरोस् जसरी पनि माथि पुगेर आउने भन्ने हिसाबले हिँडिएको छ। अब यताबाट नमोबुद्ध जान सक्नुहुन्छ, पानी पर तपाईँ राम्रोसित देख्न सकिन्न। अनि यता चाहिँ हाम्रो बाइकहरू, त्यहाँ चिया खाने ठाउँ र यताबाट चाहिँ हामी बाहुबली झरनाको लागि जाने हो। पानी एकदमै ठुलो परिरहेको छ, त्यही भएर चाहिँ यहाँ हामी 5 मिनट रेस्ट है त। खोइ मान्छे त कहाँ हो, मोबाइल त ठाडो हो त हौ। ल जाऊँ। ओ सरी। लु साथी हो, यी हिउँ पहिरो होइन, एकदमै पानी परेको थियो गाइज है, लास्टै पानी परेको छ। त्यही पनि बाहुबली झर्ना जाने भनेर केटाहरूले नमानेपछि आइयो होइन। पहिरो एकदमै गइरहेको छ। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँले, बाटो एकदमै खतम छ। थाहा छैन मलाई है मोबाइलको क्यामेराले कतिको काम गरेको छ, तर एकचोटि माउन्ट हाल्यो भने त हेरियो है। झर्ना हेर्न सक्नुहुन्छ है मेरा बाबै। हैट, यस्तो पानीमा नि हिँड्यो केटा है। बाटो त कुरै नगरौँ, कस्तो खतम छ बाटो, कस्तो डेन्जर छ। यस्तो पानीमा पनि काठमाडौँबाट जाने नै भनेर आँट गरिसकेपछि पानीमा भिज्दै लगातार, बाटो पनि एकदमै रफ बाटो छ अलिअलि, तर पनि हामीहरू आइयो। अझै मान्छेहरू बढी आउने भन्ने कुरो थियो, अनि मान्छेहरू नआउँदाखेरि चाहिँ हामीले आधा क्यान्सल गरेर उ गऱ्यौँ। हेलो, मैले त झुन्डा एकछिन अलिअलि गर्छु कान्छा, ल हिँड। अनि यो यस्तोमा रोक्न पनि एकदमै डेन्जर छ केटा हो, यस्तो बाटोमा चाहिँ लास्ट अप्ठ्यारो छ अनि बबाल छ।
यस्तो बाइक छिर्छ कि आज भोलि होइन, अफरोडको लागि
बाटो खत्तम छ ए साथी हो, बाटो खत्तम छ। तर हामी चाहिँ केटा हो, मूर्ख मान्छे हो क्या, थाहा छ कि छैन? यस्तो पानी परिरहेछ, बाढी पहिरो आउँछ भन्ने थाहा छ होइन, अनि तर पनि पानी उहीँ काठमाडौँबाट यत्रो जोरले परिरहेछ क्या, पानी चाहिँ लगातार परिरहेछ। मैले मोटो ब्लग गर्न पनि भ्याइनँ होइन, म गर्दा नि गरिनँ किनभने मोबाइल टोटल भिज्छ नि। तर अहिले चाहिँ अब यत्रो आइसक्यो, अलिकति गरौँ त भनेर मैले अगाडि झुन्ड्याएको छु माउन्टमा होइन। यस्तो बाटो खत्तम हुँदाखेरि पनि आउन छाडिएन के, केटाहरूको एउटा साथ भनौँ न। अझ सबै आएको भए चाहिँ लगभग 25-30 जनै हुन्थ्यो होला। यसपालिको राइडमा चाहिँ हाम्रो कालिन्चोकको जस्तै, कालिन्चोकको राइड हेर्न सक्नुहुन्छ, पुरानो हामी पुगेको थियो होला, त्यति त 25-30 जनै पुगेको थियो, तर त्यस्तै हुन्थ्यो होला यहाँको पनि। तर हामी चाहिँ कसैको बाइक बिग्रेको भयो, कसैको के भयो, अनि आउन खोजेन। पानी परे पनि हिजो सबै धेरै आउने भनेको थियो, लेडिज राइडरहरू पनि थियो, हाम्रो 7-8 जनै पुग्थ्यो होला। र कसैको स्कुटी भएर पनि उनीहरू आउन मानेनन्, पछाडि बसालेर ल्याउनलाई पनि बाइक पुगेन क्या हामीहरूको। स्कुटी ल्याएको भए यस्तो बाटोमा खतम हुने रहेछ। मेरो साथीहरू थियो, निशान भाइको पनि थियो, 2-3 वटा अरू लेडिज राइडरहरू पनि थियो। उनीहरूले चाहिँ यसपालि सरी अब यस्तो पानी परेको छ, अर्कोचोटिबाट जोइन गर्छु भन्ने कुराहरू गरेका थिए है। यो बाटो सम्झिने बित्तिकै मेरो एउटा गुरु हुनुहुन्छ कि परमेश गुरु, मेरो अफिसदेखि बाहिरसम्मको उहाँ एकदमै मेरो बेस्ट साथी हो। अब उहाँलाई मैले प्रत्येक राइडमा जोड्न सकिरहेको छैन, अब कुनै विविध कारणले, अब सबै त्यही त हो नि। अब उहाँ टाढा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, म यता छु, कुनै कुराले कहिले मिल्छ कहिले मिल्दैन। सरी गुरु है, मनमा माया साथ सद्भाव त सधैँ छँदैछ गुरु, तर तपाईँले राइडमा जोडेर सँगै हिँड्ने भनेको एकदमै ठुलो उ लाग्छ मलाई चाहिँ। तपाईँ मसँग भएपछि पुरै सबै कुराहरू अब नेगेटिभ कुराहरू पनि पोजिटिभ जस्तो लाग्छ गुरु। अब सँगै हिँड्न पाएको छैनौँ, एक दिन समय जुरेछ भने तपाईँसँगै सहकार्य गर्ने, जीवनका बाँकी भागहरू तपाईँसँगै सहकार्य गर्ने इच्छा छ है गुरु। मैले यो भ्लगबाट सम्झेँ है, बाहुबली झर्नाको अब एउटा सानो उसबाट सम्झेको छु। एकदमै धेरै धेरै मिस you गुरु है। यस्तो हुन्छ क्या साथी हो, कुनै कुनै साथीहरू कस्तो हुन्छ भने जिन्दगी बिर्सिन सकिन्न क्या, चाहे जेसुकै होस् न होइन, जस्तो सुकै पल होस्, कुनैलाई चाहिँ यादगार हुन्छन् क्या साथीहरू भनेको नै। अब मोटिभेसन दिने अनि यस्तो होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सधैँ सधैँको लागि सम्झाउने भनेकै साथीहरू हो क्या। अब त्यो साथीहरूलाई चाहिँ
दिनु होइन, थम्बनेलको लागि काम लाग्छ क्या,
फोटो कि भिडियो
भिडियोमै त्यसलाई स्क्रिनसट गरेर हाल्न मिल्छ क्या।
हुन्छ, तर कस्तो लिएको छ थाहा छैन यार। पानी परेर एकदमै मेरो गोप्रै पुरै उभा साथी हो। ए क्यामेरै राम्रो आएको छैन, तर जे होस् अब काम चलाउ त गर्नु पर्यो। त्यही हो के भन्दै थिएँ मैले, कुनै साथीहरू चाहिँ सदाबार यादगार हुन्छ, अब कुनै साथीहरू चाहिँ कहिल्यै नभेटौँ टाइपको हुन्छ नि त। त्यो भएर चाहिँ भनिन्छ नि, अब ठुला बडाहरूले पनि भन्छ भन्ने गरेको कुराहरू बिगार्न नि साथीले बिगार्छ, सपार्न नि साथीले सपार्छ भनेर। त्यही हो, सपार्नेमा चाहिँ सपार्नेमै भनौँ न होइन, सपार्नेमा चाहिँ म एकदमै मेरो गुरुलाई याद गर्छु, परमेश्वर गुरुलाई, मिस you गुरु है। तपाईँ हुँदाको एउटा पोजिटिभ भाइब चाहिँ खासै आउँदैन अरू बेला, तपाईँ हुँदा एकदमै महत्त्व छ गुरु, त्यही भन्न चाहन्छु। घर जान्छु भन्दै हुनुहुन्थ्यो उहाँले, त्यही भएर मैले कति राइडरमा जोड्न मन हुँदा हुँदै पनि जोड्न सकिरहेको छैन कि, कहिले उहाँको समस्या कहिले मेरो समस्या, अब त्यही त हो नि समस्यै समस्या। त्यही भएर अब यसपालि चाहिँ भन्छु भन्छु भन्छु, ठ्याक्क उहाँको केही काम परिदिन्छ अथवा मेरो केही मिल्दैन के। यसपालि चाहिँ भन्ने मन थियो, उहाँ चाहिँ अब उहाँ जानुभएको छ अरे, गाउँ जान्छु गुरु धान रोपाइँ गरेर आउँछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले भनिनँ। ल है केटा हो, ल टक्क लाएर पहिला पनि आएको ठाउँ र यो मन्दिरको फोटो लिएको ठाउँ। मेरो त क्यामेरा त खतम भयो होला यार।
अनि ट्याक्क त्यो म पछाडि बसेर ट्याक्क बाटो भनेर।
साथीहरू हेर्न सक्नुहुन्छ यो बाटोमा है तलबाट चाहिँ एकदमै कुहिरै कुहिरो छ है। त्यस्तो बाटोमा पनि आउन छाडिएन, साथीहरू अगाडि गइसके। हाम्रो रोशन भाइको एउटा कल आएर यहाँ एकछिन हामी बसेका छौँ है। यस्तो पहाड छ, पानी पर्दाखेरि चाहिँ यसो मिलाएर हिँडौँ साथी हो, भित्ता हेरेर हिँडौँ है। गाह्रो छ गाह्रो छ, भ्लगिङ गर्न नि गाह्रो छ। ए टक्क लाएर यस्तो पानीमा
होइन यता त परेको थियो, अहिले परेको, अहिले कम भयो। होइन कत्रो पानी परेको थियो अनि हामी बसेर अनि भर्खर निस्केको। अब अलिक कम भयो तिमीलाई? ए ल ल, तातो पानी खाऊ अनि म आउँछु अहिले 3 बजीतिर।
ल केटा, पहिला पनि यो ठाउँ आएको छ, सायद पुरानो भ्लगहरू हेर्नुभयो भने तपाईँहरूले याद चाहिँ हुन्छ है। अब टक्क लाएरै बाइक यहाँ रोकेर एकछिन चाहिँ मिठो एउटा उ गर्छौँ। पानी अरू छोडौँ न, पानी पर्दा शुद्ध पानीमा भिज्दै रुच्दै हिलो माटो जे भन्न भयो भने आइयो के। एउटा सबै साथीहरूमा हुनुपर्ने एउटा पोजिटिभ भाइब चाहिँ छ के। केटाहरूले गर्छु भनेपछि गर्छन् के, जाउँ भनेपछि सकियो, पानी परोस् असिना झरोस् जेसुकै होस् मतलब होइन, जाउँ भनेपछि हिँड्ने हो होइन। एक आपसमा चाहिँ यतिको सपोर्ट गर्नुपर्छ। केटाहरूको सपोर्ट त हो नि, साथ र सपोर्ट हो के, जस्तो जेसुकै भयो नि अब म यस्तो छ उस्तो छ कामै पऱ्यो भने त सकियो, नत्र केटाहरूको एउटा टक्कराएर एउटा पोजिटिभ भाइब ठुलो कुरो हो के। अब यो मन्दिर चाहिँ याद गर्न सक्नुहुन्छ, पहिला खिचेको फोटो मेरो पुरानो भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। पानीले चाहिँ केही बाँकी राखेन है केटा, केही पनि बाँकी छैन, सर्लक्कै भिजिया। पुरै कोही भ्लग गर्दैछ, कोही फोटो खिच्दैछ। तलको भ्यू ए ओएमजी, खोला तलको खोला केही देखिएको छैन राम्रोसँग हुसुले
बाटोको अवस्था चाहिँ मैले
चाहिँ। यहाँ ड्रोन सट चाहिँ दामी हुन्थ्यो होला यार।
परेन भने गर्छु। अनि यो मूर्ति के भन्छ, यो के भन्छ
के हो रे बुद्धको नानी
हामी यहाँ ठ्याक्क के अरे उसमा आइपुग्यो, यो के अरे यो मूर्ति छ नि त्यहाँनिर आइपुग्यौँ कि।
मूर्ति अनि यो चाहिँ झन्डा होइन, यसमा त्यो माने
विकास, कस्तो भयो राइड?
ठिकै भयो।
त्यो मास्क खोल न, के आतङ्ककारी जस्तो हो र?
जाडो भयो।
मूर्ति बाटोमा आइसक्यौँ।
कस्तो भयो राइड?
एकदम दामी।
धेरै पछि राइड जोइन गरेको छ विकासले चाहिँ है, 2-3 महिनापछि।
कति दुई कति 3 महिनापछि होला सायद
एकदम मलाई नि एकदम हामीलाई खुसी लाग्यो उसले राइड जोइन गर्यो धेरै दिनपछि। एकदमै उसकै पर्खाइमा थियौँ, तर उसले आफैले राइड गरेर ऊ आफैले बाइक चलाएर चाहिँ हुन्छ आइपुग्यौँ, त्यो ठुलो कुरा।
मैले आफूले बाइक चलाएर ल्याएको है। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदमै बवाल लागेको छ है। फाइनली चाहिँ तिमीसँग राइड गर्न आइयो। धेरै 3-4 महिनादेखि तिमीसँग ग्याप भएको थियो कुनै कारणवश। मैले अघिल्लो भिडियोहरूमा भनेको छु तिमीलाई, पटक पटकको भिडियोमा तिमीलाई तिम्रो नाम लिएको छु। र यसपालि चाहिँ काठमाडौँबाट पानीले साथ नदिँदा नदिँदै पनि हामी आखिर माथि बाहुबली झर्ना पुगेरै छाड्छौँ। फाइनली उहाँको भिडियो हालेरै छाड्छौँ, बाइक जाओस् नजाओस् बोकेर भए पनि लान्छौँ, किनभने यसपालि विकास आएको छ।
ल हामी वहीँ पुगेपछि देखाउँछ है अब।
यार 9:45 भयो नि त नि हामीलाई यो ओह्रालो। ल खिचौँ ल, आउनु।
फोटोमा त यो आउँदैन के अरे है, नाचेको आउँछ त फोटोमा।
केटाहरू फोटो खिच्ने तयारीमा होइन क्या, त्यो उसले खिचौँ न यार, सबैजना खिचौँ न। है साथीहरू, यो खोला है यस्तो डेन्जर खोला छ यार बाबा। ओएमजी, टक्क लाएर बाइक रोकेर फोटो सेसन चलिरहेछ यहाँ हाम्रो। हेलो जाम, यो हेर्दै डर लाग्दो छ क्या यार अरूभन्दा नि। यता हेऱ्यो भने चाहिँ मलाई चाहिँ क्या रिङ्गौटा लाग्ने टाइपको भइरहेको, तल हेऱ्यो भने आमामामामा ल खोला त यस्तो डेन्जर छ क्या। बबाल है बबाल, एकदमै रिस्क लेभल बाटो। यस्तो हुँदा पनि हामी काठमाडौँबाट यहाँसम्म पुग्यौँ भनेपछि कति ठुलो कुरा हो त यार, यस्तो डेन्जर छ यार। ल मोबाइल ह्याङ भएर यार। ओइ के गर्छ, मेरो कन्टेन्ट आयो, मेरो कन्टेन्ट आयो। साथी हो बाइकको हालत, this is my content. ए अर्को ढल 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 ढलिहाल न हो, ढल यार, बेहाल भयो यार, मा कसम यहाँ आइपुग्दा। यो चाहिँ बाइक, राम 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 राम। बाटो चाहिँ यो
तीन धारे गाइस, तीन धारे, तीन धारे।
ए तान भनेको ढाल्छ त।
छोड्नु तपाईँ उचालिदिन्छु म।
ल उचाल
हो हो, बोको बोको बोको।
पारी भने
ओ चप्पल छोड्यो।
चप्पल खै, चप्पल देखाइदेऊ त्यता। देखो भाइ हालत खराब है केटा हो। तीन धारे सुरु भयो, सुरु सुरु तीन धारे सुरु भयो यसपालि पनि।
हुँदैन कान्छ यार, हुँदैन यार,
ल यता हाल्नु त, यता दिनु हाल्नु ल।
म चाहिँ भिडियो बनाउँछु केटा हो, लग बाइक।
ए बाहिर
हुन्न क्या यार।
तपाईँ पछाडि आउनु,
पछाडि पनि कसरी आउनु यार, म सक्दिनँ यार,
छोडिदिनु ल, स्टार्ट छोडिदिनु ल, छोडिदिनु क्लच छोडिदिनु ल,
स्टार्ट बन्द गर्नु न।
म सक्दिनँ कसम भने यार। म यहाँ ओए
आउन छिटो।
बेकारमा हालेछु यार,
छोड्नु तपाईँ, छोड्नु क्या तपाईँ,
म त सक्दिनँ मा कसम। बाइक झन् जा सक्छु, भर्खर टेन्ट केबल फेर आएको, नकुटाइदियो।
नचढ क्या, चढ्न सक्दैन।
छोड छोड ब्रेक,
माछा पछाडि हौ, यता फर्किन्छ एकचोटि।
बिस्तारै।
जाँदैन, छोडिदेऊ।
अन्त तल नराख, माथि झन् अप्ठ्यारो छ क्या।
हजुर
हुँदैन कान्छ, हुँदैन यार।
यस्तो बाटो ल्याउन खोज्छ केटाहरू,
ए माथि छ क्या अप्ठ्यारो छ, झन् अप्ठ्यारो छ कान्छ यार। भने मान न, अहिले झार्नु गाह्रो हुन्छ।
अहिले झार्न गाह्रो हुन्छ क्या। ओ ल्यायो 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 ल्यायो।
यहीँ राख कान्छ, यहीँ
ओ छैन बाटो, बाटो छैन।
हुँदैन क्या कान्छ, म त सक्दिनँ यार।
यस्तो बाटो जान्छ त है, बाटै छैन। जबरजस्ती गरेर हुँदैन क्या केटा हो। यी बाटो यस्तो छ है, अनि तलै लगाऊँ यार, अहिले सकिँदैन।
के डराएको यार।
होइन कि कान्छ, सेम टु सेम यस्तै छ क्या माथि पनि।
हो देखो देखो, इधर देखो इधर देखो, भाइको हालत खराब है। पछि पछि मुड़कर देखो। हो नबस्नु यार, चिसो लाग्छ। यहीँ हो क्या, यहीँ। ए उता brake, foot brake, foot brake, foot brake. आमामामामामा के गरे हो? ओहो
यो राणा
गयो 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 गयो। अहिले सकिँदैन यार, निशान सकिँदैन। बाबा गोप्रो पानी छिरिसक्यो। यतिको आँट चाहिँ हुनुपर्छ क्या बाइक चलाउनु भएपछि है। ल गुड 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 गुड। ल ल ल ल ताली है ताली मजाले ल खत्रे पारामा। आमामा यतिको आँट चाहिँ हुनुपर्छ क्या है, गाह्रो छ क्या गाह्रो। अगाडिको ब्रेक चाहिँ छुनै नहुने रहेछ होइन, पछाडिको फुट ब्रेक हान्ने अनि इन्जिन ब्रेक हान्ने क्या। ए यस्तो पारामा चिप्लाउँदै सर केटाहरूले नजानेर लडाएर छ नि पोहोर पोहोर। ए ए ओ ल
केटा हो, फाइनली केटा हो पुगियो होइन, पुगियो। के त भन्दाखेरि यो झन् मरिन बाटोमा धेरै लड्दै पड्दै भयो नि, अनि हामीले चारवटै बाइक माथि लिएर आउन सक्थ्यो, तर एकदमै गाह्रो हुन्छ भनेर दुईवटा बाइक मात्र लिएर आयौँ है। फाइनली तीन धारे झर्ना, उतो डाँडोभन्दा उतापट्टि तीन धारे झर्ना हो होइन। यहाँ चाहिँ हाम्रो अथवा रिसोर्टहरू के भन्छ यो खाना तथा खाजा पाउने होटलहरू लास्ट इन्डिङ बाटो यही हो। यस्तो पानी लगातार लगातार पानी पर्दाखेरि पनि केटा हो, जसरी भए पनि माथि पुग्ने भन्ने लक्ष्य हाम्रो निशान भाइले राखिसकेपछि जसरी पनि हामी माथि पुग्यौँ। ए बाबा लु, जसरी पनि हामी पुग्यौँ केटा माथि होइन। बाइक चाहिँ दुईवटा बाइक चाहिँ आइपुग्यो, एफजेड मैजान, अनि हाम्रो भाइहरूको बाइक पनि ल्याउन सकिन्छ, हामीले ठेलठाल गरेर यस्तो जस्तै तल राख्यौँ, गाह्रो हुन्छ लाँदाखेरि भनेर। जस खुसी लाग्यो। फाइनली काठमाडौँबाट हामीले यत्तिको पानीले पिछा गरेको पानीले त्यही पानी कन्टिन्यू तीन धारे झर्नाको हाइटमा आउँदासम्म लगातार 4 घन्टा 3 घन्टा बाटोमा पहिरो बाटो सुताल्दै अनि खोला आएको बाटो तर्दै माथि पुग्यौँ होइन। योभन्दा खुसीहरू के हुनसक्छ? भिज्न त जतिसुकै भिजोस् न, तर आजको जस्तो दामी एडभेन्चर चाहिँ कहिले पनि भएन। हामी पुग्यौँ। अब यहाँ आएर खानासाना खान्छौँ, 5-10 मिनट बस्छौँ, त्यस पछाडि चाहिँ झर्ना हेर्न त जाने हो केटा, जसरी पनि झर्ना हेर्ने हो है त।